एलिजे र आयुषको विवादबारे नयाँ खुलासा आएको छ। दर्शकबिन, आयुषले तेस्रो लिङ्गीसँग माफी मागेका छन्। एलिजेको अभद्र व्यवहार र नराम्रो बोल्ने शैलीले निकै भाइरल भएको एउटा शब्द थियो। त्यो शब्दलाई आयुषले तेस्रो लिङ्गीसँग घरमै पुगेर माफी मागेका छन्। आयुषको घरमा पुगेर तेस्रो लिङ्गी त्यहाँ कुराकानी गरेकी थिइन् र माफी मागिसकेपछि आयुषसँग यस्तो काम गरेकी छिन्। दर्शकबिन, पछिल्लो समय आयुषले त माफी मागे, तर एलिजे जमालीले भने अझै ठुलो ठुलो कुरा गरिरहेकी छिन् र माफी दिने भए दिनुहोस्, नदिने भए नदिनुहोस् भनेर एलिजे जमाली भनिरहेकी छिन्। एलिजे जमालीको लागि निकै ठुलो सन्देश पनि छ। यो सन्देश हामी तपाईँले भन्ने नै छौँ। आउनुहोस्, यो भिडियोमा अन्तिमसम्म हेरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँको प्रतिक्रिया दिन नबिर्सिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शक महानुभावहरू। दर्शकबिन, पछिल्लो समय टिकटकमा एउटा राज गरिरहेका जोडी आयुष र एलिजाको भने टिकटक आइडी ब्यान्ड भएसँगै, विवाद भएसँगै अहिले भने नयाँ टिकटक आइडी खोल्ने क्रम पनि जारी छ। मेरोमा 1000 फलोवर एक मिनटमा भयो भन्ने पनि आयुषको भनाइ छ। हेर्नुहोस् त, कतिको निष्ठुरी, कतिको अधिकार धाक देखाएको। कहिलेकाहीँ कन्ट्रोभर्सी ल्याउँछन्, आफ्नो आमा बिचमा ल्याउँछन्, अझ मिल्छन्। त्यसपछि एलिजामाले भन्छ क्या उखाड्नुङ्गे तुम भन्छ। तर एलिजामाले भने खास गरी त नेपालमै आएर त्यही छतमा, जुन छतबाट भनेकी थिइन् एलिजेले, त्यही छतमा उनै मान्छेलाई राखेर, जुन मान्छेले आयुषले जुन मान्छेसँग माफी माग्यो त्यही मान्छे तेस्रो लिङ्गीलाई त्यहाँ राखेर। दर्शकबिन, हामीले चाहिँ यस्ता कुरा बुझ्नुपर्छ र बुझाउनुपर्छ, जरुरी छ र एलिजेले पक्कै पनि माफी माग्नुपर्छ भन्ने हामी सबैले भनिरहेका छौँ। नेपाली जनताहरूले भनिरहेको छ, नेपाली समाजले भनिरहेको छ। उहाँ भनेका भगवान् हुन्, भगवान् सरह मान्नुपर्छ भन्ने हामी सबैको धारणा छ र हामी छुट्टिन्छौँ, थप ऋणमा भेटिने छौँ। त्यति दिनसम्मको लागि हेर्दै गर्नुहोला सुन्ने नेपाल युट्युब च्यानल। हस्त, नमस्कार।